छाला शरीरको सबैभन्दा ठूलो अङ्ग हो। यसको मुख्य कार्यमा चोटपटक लाग्नबाट शरीरलाई संरक्षण गर्ने, पसिना मार्फत शरीरको तापक्रम नियन्त्रण गर्ने, शरीरमा विभिन्न बाहिरी रोग लाग्नबाट रोकथाम गर्न मद्दत गर्दछ। छालामा तीनवटा तह हुन्छन्, बाहिरी छाला, बीचको तह र भित्री तह। सामान्यतया स्वस्थकर नयाँ छालाका कोषहरूले पुराना कोषहरूलाई छालाको सतहतिर धकेल्छन्। पुराना कोषहरू मर्छन् र छुटिन्छन्। यस प्रक्रियालाई डीएनएले नियन्त्रण गर्छ। यद्यपि डीएनए खराब हुँदा यसको प्रक्रिया बिग्रन्छ, जसले नयाँ कोषहरूलाई नियन्त्रण भन्दा बाहिर पुर्याउँछ र क्यान्सर हुन्छ। छालाको क्यान्सर प्राय घाममा पर्ने छालाको भागहरू जस्तै अनुहार, ओठ र घाँटीमा हुने गर्छ। तर यो घाममा सजिलैसँग नपर्ने भागहरू जस्तै हत्केला, कुर्कुच्चा वा खुट्टाका औँलाहरूको बीचको खाली ठाउँमा पनि हुन सक्छ। नमस्कार, म खड्का पार्थ। आज हामी छाला सम्बन्धी र छालाको क्यान्सरको बारेमा चर्चा गर्नेछौँ। धेरैलाई अहिले छालाको क्यान्सरले सताइरहेको छ। कतिपय असावधानी र बेवास्ताले छालाको क्यान्सर जटिल चरणमा पुग्न सक्छ। हामीलाई थाहा छ, क्यान्सरको सुरुवाती अवस्थामा उपचार सम्भव छ, तर जटिल अवस्थामा पुगेपछि उपचार खर्चालु मात्र होइन, असम्भव पनि हुन सक्छ। जुनसुकै व्यक्तिलाई पनि छालाको क्यान्सरको सम्भावना रहन्छ। त्यसबाहेक घाममा धेरै समय बिताएमा, परिवारमा कसैलाई छालाको क्यान्सर भएमा, शरीर तथा छालामा अत्याधिक कोठी भएमा, छाला संवेदनशील भएमा, घाममा बस्दा छाला पोलेमा वा छालामा कत्ला परेमा, छाला, आँखा तथा कपालको रङ हल्का भएमा पनि त्यस्ता व्यक्तिहरूलाई छालाको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसो भए कसरी जोगिन सकिन्छ त छालाको क्यान्सरबाट? सकेसम्म बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्मको घाममा नबस्ने र बच्ने, घामको हानिकारक विकिरणबाट शरीरलाई लुगाले ढाक्ने, घरबाट बाहिर निस्कँदा जहिले पनि 15 वा सोभन्दा धेरै एसपीएस भएको सनक्रिमको प्रयोग गर्ने र बोतलमा उल्लेख गरिएको निर्देशन अनुसार पुनः प्रयोग गर्ने, छालाको क्यान्सरको लक्षणबारे जानकारी राख्ने, बेला बेला छालाको जाँच गर्ने, छालामा कुनै पनि बदलाव देखेमा तुरुन्तै डाक्टरलाई सम्पर्क गरेर देखाउने। छालाको क्यान्सर 3 प्रकारको हुन्छ: basal cell carcinoma, squamous cell carcinoma र मेलानोमा। छालाको क्यान्सरका प्रकारहरूमध्ये बेसल सेल कार्सिनोमा सबैभन्दा सामान्य प्रकार हो। यो क्यान्सर छालाको सबैभन्दा तल्लो परतको मूल कोशिकामा विकास हुने गर्छ। यो क्यान्सर बिस्तारै बिस्तारै बढ्छ र अन्य भागमा फैलिन्छ, त्यसैले यसको उपचार समय रहँदै गर्न जरुरी छ। यो क्यान्सर विशेषतः अनुहार, कान, टाउको लगायत घाममा एक्सपोज हुने ठाउँहरूमा हुने गर्छ। यो क्यान्सर भएमा छालामा मोती जस्तो दाना वा मासुको डल्ला देखा पर्छ। मासुको डल्लो गुलाबी देखिने गर्छ। छालामा रातो दाग देखा पर्छ। घाउ ठिक भएर पछि आलो हुने गर्छ। स्क्वामोस सेल कार्सिनोमा छालाको माथिल्लो परत बाहिरी कोशिकामा हुन्छ। मुखको भित्री जननेन्द्रिय क्षेत्रसहित स्क्वामोस सेल कार्सिनोमा क्यान्सर कहीँ पनि हुन सक्छ। त्यसैले यो क्यान्सर फैलनबाट रोक्न सुरुमै जाँचको आवश्यक पर्दछ। मेलानोमा क्यान्सर छालालाई रङ प्रदान गर्ने कोशिकाबाट सुरु हुन्छ। यो क्यान्सर अन्य टिस्यु तथा अङ्गमा छिटो छिटो फैलन सक्छ। यद्यपि सुरुमा उपचार गरेमा यो क्यान्सर ठिक हुन सक्छ। त्यसको लागि छालामा आएको बदलाव वा नयाँ छाला वा छालामा रहेको मासुमा ध्यान दिनुपर्छ। त्यस्तै उक्त मासुको आधा भाग छालाको अन्य भागको मासुको रङसित नमिलेमा, छालाको रङ एकभन्दा धेरै भएमा वा छालाको रङसित नमिलेमा, छुँदा अर्कै खालको महसुस भएमा, छाला चिलाएमा, सुक्खा भएमा, गाँठो भएमा, सुन्निएमा वा नरम भएमा मेलानोमा क्यान्सर भएको हुन सक्छ। के छ त उपचार विधि? यसको उपचारमा छालाबाट क्यान्सर भएको छालाको सम्भावित टिस्युलाई हटाउन सकिन्छ। यसको लागि चिकित्सकको परामर्शमा बायोप्सी जाँचको लागि प्रयोगशालामा पठाउन सकिन्छ। यदि छालाको क्यान्सर भएको पत्ता लागेमा यसको उपचार रेडियोथेरापी तथा किमोथेरापी मार्फत गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? यस भिडियोबाट पनि पक्कै पनि छाला सम्बन्धी रोग र क्यान्सर जस्तो घातक रोगको बारेमा केही न केही जानकारी पक्कै पनि प्राप्त गर्नुभयो होला। तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्नुहोस्, जसले हामीलाई यस्तै यस्तै अन्य स्वास्थ्य सम्बन्धी भिडियो सामग्री तयार गर्न हौसला मिल्नेछ। अनि भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।